अहिले पनि नेपालबाट खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा जाने युवाहरूले 30-35 हजार मात्र नेपाली रुपैयाँ तलब पाइरहेका छन्। एकातिर नेपालमा अमेरिका, बेलायत, जापान, दक्षिण कोरिया जस्ता देशहरूमा लाखौँको कमाइ गर्ने नेपालीहरू पनि छन् भने अर्कोतर्फ खाडी मुलुकहरूमा 30-35 हजारमा लाखौँ तिरेर जाने युवाहरू पनि छन्। यस्ता युवाहरू प्रायः मधेस या दूरदराजका नेपालका पहाडी जिल्लाहरूबाट बढी देखिन्छन्। अब यो एउटै समयमा दुई थरीको वैदेशिक रोजगारीले नेपाली समाजमा आर्थिक असमानता त पक्कै पनि ल्याउँछ। 30-35 हजार रुपियाँ कमाएर नेपालको आजको महँगी धान्नको निम्ति नेपाली युवाहरूलाई साँच्चै नै सङ्कट परिरहेको छ। उनीहरू आफ्नो घर परिवार सञ्चालन गर्न सक्दैनन् या त उनीहरूले आफ्ना आधारभूत आवश्यकताहरू पुरा गर्ने, घर बनाउने या छोराछोरीलाई राम्रोसँग शिक्षा दीक्षा दिन सक्ने स्थिति पनि छैन। यसले उनीहरू मात्र होइन, उनीहरूको सन्तान दर सन्तानहरूमा पनि पार्ने नकारात्मक प्रभावहरूले हाम्रो समाज निरन्तर असमानतातिर जाने देखिन्छ। यो वैदेशिक रोजगारीको कारणले पनि यस्तो यो असमानता सिर्जना भइरहेको छ। यसको अर्थ मैले के भन्न खोजेको होइन भने वैदेशिक रोजगारी निरपेक्ष हिसाबले रोक्ने भन्न खोजेको होइन। मैले भन्न खोजेको देशभित्रै उचित रोजगारीको प्रबन्ध नगरेसम्म न त वैदेशिक रोजगारी रोकिन्छ, न त असमानता रोकिन्छ। त्यसैले हामीले वैदेशिक रोजगारीमा जानबाट रोक्नको निम्ति छिटोभन्दा छिटो नेपाली समाजलाई एउटा रूपान्तरण गर्न आवश्यक छ। होइन भने यो असमानताको खाडल दिनदिनै बढ्दै जाने र त्यसबाट समाजमा सङ्कटहरू देखा पर्ने भइरहेका छन्। हो, देशमा समानता ल्याउने उद्देश्यले केन्द्रित भएर जबसम्म हामीले मेन पावर कम्पनीहरू खारेजीको मुद्दा उठाउँदैनौँ, जबसम्म हामीले रोजगारीको व्यवस्था गर्नको निम्ति पहल गर्दैनौँ, त्यसको निम्ति आन्दोलन गर्दैनौँ, तबसम्म उनीहरूले या आफ्नो मात्रै फाइदा सोच्नेहरूले त बोल्नेवाला छैनन्, किनभने उनीहरू आफ्नै जिन्दगीमा रमाइरहेका हुन्छन्। तर तपाईँ हामी जस्ता जो समाजलाई समतामूलक बनाउन चाहन्छौँ, समान किसिमको बनाउन चाहन्छौँ र कम्तीमा पनि हरेक नागरिकले आफ्नो आधारभूत आवश्यकता परिपूर्ति गर्ने वातावरण देशैभित्र मिलोस् भन्ने चाहन्छौँ र उनीहरूले आफूले आर्जन गरेको ज्ञान र विवेकको आधारमा प्राप्त गर्ने रोजगारीले उनीहरूले आफूलाई थेगुन् भन्ने चाहन्छौँ। त्यस्तो चाहनेहरूले भने पक्कै पनि हामीले हरेक मजदुरले रोजगारीको सुनिश्चितता भएको कुरा सोच्न आवश्यक छ। मेन पावर कम्पनीहरूलाई निषेध गर्न आवश्यक छ। विदेशमा जाने भनेको ज्ञान आर्जन गर्नको निम्ति, सिप आर्जन गर्नको निम्ति, राज्यले आफूलाई चाहिने जनशक्ति तयार गर्नको निम्ति पठाउने कुरा बेग्लै हो। तर यसरी यो 21औं शताब्दीका आधुनिक दास बनाएर महिना मासिक 30-35 हजार नेपालीमा बिक्री गरेर नेपाली समाजको न त हित हुन्छ, न त त्यो परिवारको हित हुन्छ, न त त्यो स्वयं विदेश वैदेशिक रोजगारीमा जाने युवाको नि हित हुन्छ। उनीहरूले त्यहाँ गएर केही पनि प्राप्त गर्दैनन् सिवाय दुःख, न उनीहरूको परिवारको उन्नति हुन्छ। त्यसैले यो कुरा सोच्न आवश्यक छ। हामीले नसोचे कसले सोच्ने हो र? अहिले नसोचे कहिले सोच्ने हो र? आउनुहोस्।
अहिलेको समयको मूल जटिलता भनेको युवाको रोजगारीको कुरा हो र यो मेन पावर कम्पनी मार्फत जाने युवाहरू ठगिरहेको कुराले हामीलाई सताइरहेको हुन्छ। यसको बारेमा बोलौँ।